को पीडा एकदमै धेरै हुँदो रहेछ क्या।
बेरिङदेन गाउँपालिका वार्ड नम्बर 1 ढुङ्गा, विशेष गरेर हाम्रो
घरहरूमा राम्रो रेखदेख गर्नु। सबैजनालाई हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन। अनि हजुरहरू त सबैजना आरामै हुनुहुन्छ होला होइन, सबैजना आफ्नो ठाउँमा बिजी व्यस्त नै हुनुहुन्छ होला होइन। अब हामी त यस्तै छौँ होइन, हाम्रो जीवनमा एकदमै एकदमै नहुनुपर्ने घटना घट्यो होइन, एकदमै ठुलो घटना। हाम्रो जीवनमा सायद यस्तो घटना कहिले पनि घटेको थिएन र पनि यस्तो दिन कहिले पनि आएको थिएन होइन। अनि मैले अस्तिको भिडियोमा पनि भनेको छु होइन, यस्तो यस्तै भइरहेछ हाम्रो जीवनमा चाहिँ होइन, एकदमै एकदमै नराम्रो तरिकाले, एकदमै सोच्दा पनि सोची नसक्नु भइरहेछ होइन। म चाहिँ अनि आज चाहिँ बारीमा आएर बिहानै भ्लग स्टार्ट गरिरहेको छु होइन, किनभने हाम्रो बुवाले यहाँनिर यो बारीहरू पनि जोतिराख्नुहुन्छ नि त बुवाले चाहिँ। अनि बुवाको याद आइरहेको हुन्छ होइन, सधैँ पनि यस्तै हुन्छ। घरमा भयो भने पनि बुवाले राँगाहरू बिहान बिहानै निकाल्नुहुन्छ नि त। अनि त्यो राँगाहरू अब त्यहाँनिर देख्दा होइन, बिहानै बुवाले चाहिँ पानी दिनुहुन्थ्यो, राँगाहरू निकाल्नुहुन्थ्यो नि त। अनि त्यहाँ घरको वरिपरि हिँडेको जजलको यादहरू आउँछ होइन। अनि म चाहिँ यहाँ बारीतिर आएँ होइन, किनभने त्यहाँ बसिराख्यो भने बाबाको याद आएर पुरा भक्कानिन मन लाग्छ नि त। अनि त्यहाँनिर अब सबैजना हुनुहुन्छ, मम्मीहरू, बहिनीहरू होइन। अनि अब आमाको छेउमा चाहिँ आँसु नदेखाउनु पर्यो भन्छु होइन, आँसु आइरहेको हुन्छ, म थाम्नै सक्दिनँ क्या। बिहान बिहानै जहिले यस्तो हुन्छ होइन, बाबाको याद आइरहन्छ जतिखेर पनि। अनि भक्कानिन मन लाग्छ। अनि म चाहिँ अलिक एकान्त ठाउँमा आइरहेको छु होइन, अलिक तल हाम्रो बारी छ नि त, यहाँनिर घर अलिक उता छ। अनि यहाँ आयो भने पनि त्यो याद आउँछ, बाबाले यहाँनिर जोतेर मकैहरू रोप्नु भएको छ नि त। अनि याद आइहाल्छ बाबाको। जति जे गरे पनि हाम्रो बाबालाई चाहिँ बचाउनु सकेनौँ होइन, जति जे गरेर सबैजना लागि परेको थियौँ बाबाको लागि, बाबालाई बचाउँ भनेर होइन। सबैजना हाम्रो परिवार लगायत हाम्रो छरछिमेकी होइन, हाम्रो गाउँको छरछिमेकीहरू, हाम्रो ओख्राको परिवारहरू सबैजना लागि पऱ्यौँ होइन बचाउनको लागि, तर केही भएन क्या। अन्तिम लास्टमा हाम्रो बाबाले हामीलाई छोडेरै जानुभयो होइन। म त्यो दिन भुल्नै सक्दिनँ क्या, भुल्नै सक्दिनँ, कहिले भुलिँदैन रहेछ होइन। यो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। अब घरमा बस्यो भने कि बाबाको याद आँसु झर्र आइहाल्छ होइन। अनि मम्मीहरूले देख्नुहुन्छ कि भनेर म चाहिँ एकदम तलतिर आएको। यहाँ पनि त्यस्तै भइरहेछ होइन, झझल्को आइरहन्छ क्या बाबाको जहिले पनि। बाबा आमाले होइन हाम्रो लागि, हामी सानो हुँदाखेरि हाम्रो लागि विभिन्न सपनाहरू बुन्नुभएको हुन्छ होइन। अनि बाबाहरूले त अब जे जसो गरेर पनि उहाँहरूको सपना पुरा गर्नुहुन्छ। अब कति त हामीले उहाँहरूको सपना पुरा गरिदिन सकेनौँ होइन, बाबा आमाहरूको सपना पुरा गर्न सकिँदैन, सकेनौँ। मेरो पनि सपना कति ठुलो थियो होइन बाबा आमाको लागि, तर मैले केही पनि गर्न सकिनँ क्या। मेरो बाउको लागि एकदमै दुःख लाग्छ होइन मलाई। बाबालाई अब कहीँसम्म पनि लान सकिएन क्या हामीले, झापा ताप्लेजुङभरि मात्र होइन, काठमाडौँसम्म पनि जानु पाउनु भएन बाबा होइन। अब यस्तो हुन्छ भनेर के थाहा होइन, अब उमेरदार हुनुहुन्थ्यो, उमेर थियो, यस्तो त सोचेको पनि थिएनौँ होइन, तर एकैचोटि आइलाग्यो क्या।
दुई दिन यस्तो गाह्रो भएको थियो, बहिनीलाई पनि साह्रो पारिरहेको, बाबालाई पनि साह्रो पारिरहेको होइन। यस्तो दिन त सायद कोही कसैलाई पनि होइन नहोस् पनि, हुनु पनि नपरोस् होइन। तर हामीले यो कुरा भोग्यौँ होइन। एकदमै गाह्रो अवस्था थियो हाम्रो त्यो दिन। विश्वास लाग्दैन होइन, मेरो बाबा हुनुहुन्न कि हुनुहुन्छ कि भन्ने। तर बिहान उठ्दा बाबा नहुँदाको पीडा एकदमै धेरै हुँदो रहेछ क्या, एकदमै धेरै पीडा हुन्छ होइन। बिहान उठ्दा एकदमै सुनसान हुन्छ होइन, बाबाको अनुहार देख्न पाइँदैन, बाबाको बोली, बाबाको आवाज सुन्न पाइँदैन, एकदमै दुःख लागेर आउँछ होइन। अरू बेला अब बिहान म यहाँ आउँदाखेरि होइन, मेरो बाबा बिहानै उठ्नुहुन्छ, अनि अब त्यही हो, बिहान बिहानै उठेर अब त्यही दाना पानी दिने राँगालाई गर्नुहुन्थ्यो होइन। अनि यस्तो हेर्छु राँगा मात्र हुन्छ क्या, मेरो बाबा आएर त्यहाँनिर बसिरहेको होस् न भन्दा पनि हुँदैन अहिले त होइन। एकदम बलियो मन बनाएर बनाऊँ भिडियो भन्छु कि, तर यस्तै हुन्छ होइन। अब एकदमै आँसु आइहाल्छ होइन, एकदमै आँसु आइहाल्छ। अहिले पनि मलाई बाबाको याद एकदमै आउँछ क्या, एकदमै एकदमै बाबाको याद आइरहेको हुन्छ होइन। बिहानै उठेर हेर्दा पनि बिहानै उठ्नुपर्छ होइन, हेर्नुपर्छ बाबाको ओछ्यान हेर्नुपर्छ। बाबाको ओछ्यानमा अब अरू नै सुतिरहेको हुन्छन् होइन। अनि एकदमै एकदमै गाह्रो हुन्छ क्या त्यस्तो देख्दाखेरि, एकदमै गाह्रो हुन्छ होइन। अब यस्तै रहेछ मान्छेको जीवनमा, जे छ त्यही भोग्नु पर्ने रहेछ होइन। त्यसरी त्यस्तो सोच्दा पनि चित्तै बुझ्दैन क्या, चित्तै बुझ्दैन होइन, एकदमै चित्तै बुझ्दैन। चित्त बुझाउनु एकदमै गाह्रो हुँदो रहेछ होइन। एकदमै खल्लो लाग्छ क्या बाबा हुँदा र नहुँदाको घर होइन, एकदमै खल्लो हुँदो रहेछ, एकदमै शून्य हुँदो रहेछ। खाएको गरेको खाँदा ओर्दा होइन, सधैँ वरिपरि बसेर खान्थ्यौँ बस्थ्यौँ, बाबा पनि हुनुहुन्थ्यो होइन। अहिले एकदमै खाँदा ओर्दा पनि बाबा हुनुहुन्न होइन, एकदमै त्यो बेला पीडा हुन्छ, एकदमै धेरै पीडा हुँदो रहेछ यो बेलामा चाहिँ। यति चाँडो यति हाम्रो बाबा त भन्नुपर्दा भर्खर 50 वर्षदेखि 50 वर्ष कटेर 51 वर्षमा मात्र लाग्नुभएको थियो, भर्खरकै हुनुहुन्थ्यो होइन। हाम्रो बुवा बाबा गरी खानु सक्ने खालकै हुनुहुन्थ्यो नि त। यो सम्झिँदा एकदमै एकदमै चित्त दुख्छ क्या, एकदमै चित्त दुखेर आउँछ। हामीलाई यति चाँडै होइन हाम्रो बाबाले छोडेर जानुभयो होइन। आज हाम्रो बाबाले छोडेर जानुभएको नि 5-6 दिन भइसक्यो होइन, एकदमै खल्लो लाग्छ। 8 गते जानुभएको आज 13 गते भइसक्यो होइन। हाम्रो बाबाले 8 गते चाहिँ बेलुकातिर त्यसो हुनुभयो, अनि 8 गते रातभरि हामीसँग हुनुहुन्थ्यो हाम्रो बाबाको शरीर होइन। अनि 9 गतेको 10-11 बजीदेखि त हाम्रो बाबाको शरीर पनि शरीर बोली अब सबै नै हाम्रो बाबाको हामीदेखि एकदमै टाढा, एकदमै टाढा, कहिले पनि नदेखिने गरी चाहिँ 9 गते चाहिँ बिदा हुनुभयो होइन। एकदमै एकदमै हामीले कहिले नदेख्ने गरी सदाको लागि चाहिँ हामीलाई छोडेर जानुभयो। त्यत्रो गर्दा पनि हामीले हाम्रो बाबालाई हस्पिटल राख्यौँ, पाथिभरा हस्पिटलमा 18 दिन राखियो। त्यहाँनिर सुरुमा त्यो हाम्रो बाबा लड्ने बित्तिकै लाँदा त बाबा बोल्नुभएको थियो, बोली सुनियो होइन। अपरेसन गरेर हाम्रो बाबाको अपरेसन गरेर नै हाम्रो बाबाको सब थोक बिग्रियो क्या। अपरेसन गर्ने बित्तिकै भेन्टिलेटरमा हाल्नु पऱ्यो होइन। अनि अपरेसन गरेर चाहिँ हाम्रो बाबालाई एकदमै गाह्रो भयो। न त त्योभन्दा अगाडि चाहिँ बोलिराख्नु भएको थियो होइन, बोलीहरू सुनिरहेको थियौँ, अनुहार पनि फ्रेसै थियो त्यतिखेर त। अपरेसन नगरी चाहिँ अपरेसन गरेर एकदमै बाबाको अनुहारै चेन्ज भयो होइन। अनि एकदमै कमजोरी हुनुभयो बाबा चाहिँ। घरिघरि त मलाई त लाग्छ कि अपरेसन गरेर बिग्रियो कि जस्तो पनि लाग्छ क्या हाम्रो बाबाको। अपरेसन गरियो अनि त्यसपछि 18 दिन आइसियुको आइसियुमा घरि भेन्टिलेटर घरि आइसियु गर्दै राखियो होइन। अनि त्यसपछि भित्रभित्रै निमोनिया भयो होइन, फोक्सोमा समस्या छ भनेर देखायो पाथिभरा हस्पिटलले। अनि त्यहाँबाट हामीले सिधै विराटनगर नोबेल हस्पिटलमा लग्यौँ। त्यहाँ लगेर पनि बाबालाई चाहिँ अब फोक्सो चाहिँ पुरा फोक्सोमा चाहिँ पानी जमेको छ, ब्लड जमेको छ, हावा जमेको छ भनेर हाम्रो बाबाको चाहिँ यस्तो पेटको साइडबाट छेडेर त्यहाँबाट अब सबै ब्लडहरू हावाहरू निकालियो होइन। अब हामी त हुन्छ कि अब हुन्छ होला बाबा, अब त्यसो निकालेपछि राम्रो हुन्छ होला भनेर हामीले गऱ्यौँ होइन। निकालिदेऊ त्यसो, निकालिदिनु त्यसो भए अब राम्रो हुन्छ भनेर भन्यौँ। अनि त्यसपछि अब यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि भन्दै हामीले त्यस्तो गऱ्यौँ। तर हाम्रो बाबाको त्यो पाइप लाएर त्यो ब्लडहरू लाउने, हावाहरू ब्लडहरू निकाल्ने, हावाहरू निकाल्ने पाइप लाएर झन् हाम्रो बाबाको बोली नै बन्द भयो होइन। हाम्रो बाबाको बोली पनि सुन्न पाएन। त्योभन्दा अगाडि चाहिँ अलिअलि बोली सुनिरहेको थियौँ होइन। अनि त्यसपछि चाहिँ बोलीहरू बन्दै सुन्न पाइएन बाबाको, कति दिन भयो होइन। बोली पनि हाम्रो बाबाको अन्तिम बोली पनि हामीले सुन्न पाएनौँ। बाबाले के भन्नुहुन्थ्यो होइन, त्यो शब्दहरू पनि हामीले सुन्न पाएनौँ। एकदमै एकदमै त्यसमा पनि मलाई चित्त दुखिरहेको छ होइन। हाम्रो बाबाले अनेक गर्नुभएको चिजहरू हेर्दा पनि एकदमै बखानिन मन लाग्छ होइन। गरिराख्नु भएको छ नि त हरेक त्योहरू देख्यो भने होइन एकदमै चित्त दुख्छ। म अहिले यहाँ बारीमा आएको छु, बुवाले यहाँ सधैँ जोत्नुहुन्थ्यो होइन। त्यो जोतेकोहरू सम्झिँदा पनि एकदमै बखानिन मन लाग्छ क्या। आफ्नो आफ्नो मनलाई एकदमै दह्रो बनाऊँ भन्दा भन्दा पनि होइन, दह्रो बनाउन सकिँदैन क्या। भाइ बहिनीको अनुहार, मम्मीको अनुहार हेरेर भए पनि आफू दह्रो हुनु पऱ्यो भन्छु होइन, तर दह्रो हुनै सक्दिनँ क्या म। कसरी बिर्सिनु होइन, त्यत्रो कति दुःखले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो होइन बाबाले, बाबा आमाले कति दुःख गरेर हामीलाई पढाउनु भयो, हुर्काउनु भयो। तर बाबाको लागि हामीले केही पनि गर्न सकेनौँ क्या, केही पनि गर्न सकेनौँ होइन हाम्रो बाबाको लागि। बचाउने कोसिस त गऱ्यौँ नि, हाम्रो बाबालाई बचाउन पनि सकेनौँ होइन। अब राम्रो राम्रो हस्पिटलतिर लगेको भए हुन्थ्यो कि भन्ने मनमा एकदमै त्यो चाहिँ मलाई लागेको छ होइन। काठमाडौँतिर अलिक राम्रो राम्रो हस्पिटलमा लगेको भए बाबा, हाम्रो बाबा बस्नुहुन्थ्यो कि भन्ने चाहिँ एउटा मनमा लागेको छ होइन। त्यो चित्त नबुझेको कुरा छ मलाई, चित्त नबुझ्दो कुरा छ एकदमै होइन। अब त्यस्तै थियो हाम्रो आर्थिक अवस्था पनि त्यस्तै थियो नि त। अब त्यहाँसम्म लाँदा पनि हाम्रो जम्मा पाथिभरा र नोबेल हस्पिटल गर्दाखेरि 11-12 जति सक्यो होइन।
अब त्यो पनि सबैजनाले अब सहयोग गरिदिनु भयो होइन, गाउँको छर छिमेकी आफन्तजनहरूले अनि हाम्रो ओख्राबु परिवारहरू सबैजनाले होइन, धरानवासी यता हाम्रो बुधबारेको बिर्तामोड सुरुङ्गा अब जताततै हाम्रो ओख्राबुहरू छरिनु भएको छ होइन। देश विदेश बाहिर हङकङ देश विदेशबाट सबैजनाले अब हाम्रो बाबाको लागि त लागि पर्नुभयो होइन। तर पनि हाम्रो बाबालाई केही गर्न सकिएन, बचाउन सकिएन होइन। सबैजनालाई धन्यवाद पनि होइन, देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण हाम्रो ओख्राबु परिवारहरूलाई। अनि अब कुनै कुनै त अनेक हाम्रो ओख्राबु परिवार बाहेक अन्य अरूहरूले पनि गर्नुभयो होला होइन, उहाँहरूलाई पनि सबैलाई सबैजनालाई चाहिँ धन्यवाद दिन्छु होइन। अब जति सक्दो सबैले सहयोग गर्नुभएको थियो, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। अब यस्तै रहेछ होइन। अब एउटा चित्त नबुझेको चाहिँ त्यही हो, बा काठमाडौँतिर होइन, बाहिर बाहिर ठुलो हस्पिटलतिर लगेको भए हुन्थ्यो कि भन्ने होइन, भन्ने चाहिँ थियो होइन। मैले हाम्रो बाबालाई लान पनि खोजिरहेको थियौँ। अब यहाँ बाबाले त्यहाँ हस्पिटलबाट चाहिँ सास तुन्यो, मलाई घर लैजाऊ कि लैजाऊ, अब बोली चाहिँ आएन होइन, इसाराले मलाई लैजाऊ यस्तो यस्तो गर्नुभयो होइन। अनि घर जानुहुने बुवा भन्दा यस्तो गर्नुहुन्थ्यो क्या, यस्तो गर्नुहुन्थ्यो होइन। अझै पनि मलाई झझल्को छ, याद छ मेरो बाबा त्यो हस्पिटलको बेडमा छटपटिरहेकोहरू देख्दा होइन, छटपटिरहेको होइन, त्योहरू अझै मलाई एकदमै झझल्को छ नि त किनभने अनि घर लगेर भए अब एक दुई दिन खानेकुराहरू दिएर होइन अलिकति तागत आउँछ, बलियो बलियो हुन्छ होला हाम्रो बाबा। अनि त्यसपछि चाहिँ काठमाडौँतिर पनि लानु पर्ला, जे हुन्छ जसो हुन्छ भनेर सोचिरहेको थिएँ। तर हाम्रो बुवालाई, हाम्रो बाबालाई घर ल्याएको 3 दिनमा चाहिँ हामीलाई छोड्नुभयो होइन। हस्पिटलबाट ल्याएको 3 दिनमा चाहिँ छोड्नुभयो हाम्रो बाबाले। एकदमै चित्त नबुझ्दो कुरा छ क्या यसमा चाहिँ। नसाको अपरेसन नगरेको बाबा, हाम्रो बाबा अहिलेसम्म हामीसँगै हुन्थ्यो कि भन्ने पनि छ होइन। अपरेसन नगरिरहेको भए बरु अहिलेसम्म हाम्रो बाबा जे जस्तो गरेर भए पनि हामीसँग हुन्थ्यो कि भन्ने होइन। अपरेसन गरेर पो त्यस्तो भयो कि भन्ने पनि छ होइन। के गर्नु, मान्छेलाई जसो जे गरेर पनि चित्त चाहिँ बुझेको छैन हामीलाई चाहिँ होइन। यस्तै छ होइन। हाम्रो बाबा बिरामी भएर बस्दा पनि, त्यो हस्पिटलको बेडमा बस्दा पनि मलाई फोनमा भन्नुभएको थियो। म त्यतिखेर मलाई रुगा मार्गी लागेको थियो नि त, अनि मेरो बोली अर्कै सुन्नुभएछ बाबाले। त्यस हस्पिटलको बेडमा त्यस्तो कमजोरी भएर बस्नुभएको थियो त्यतिखेर पनि, नानी के भयो तँलाई, रुगा मार्गीले साह्रो पार्यो कि क्या हो भन्नुभयो क्या। त्यस्तो अब हाम्रो बुवा त्यस्तो गाह्रो अवस्थामा हुँदा पनि आफ्नो सन्तानप्रतिको माया क्या एकदमै एकदमै त्योहरू सम्झिँदा पनि चित्तै बुझ्दैन। अब त्यस्तो गाह्रो अवस्थामा पनि क्या सन्तानको माया, आफ्नो छोराछोरीको माया कति कति हुँदो रहेछ क्या। त्यसरी सोध्नुभयो क्या। मैले फोन गरेको थिएँ बाबा, दिनभरि म बसेर आएन। अनि बेलुकातिर फोन गरेर बाबा टेन्सन नगर्नु, तपाईँलाई ठिक हुन्छ, टेन्सन नलिई बस्नु भन्दाखेरि त्यसरी सोध्नुभयो, नानी म त अब यति नै रहेछ, राम्रो गर्नु, घरहरूमा राम्रो रेखदेख गर्नु, म त यति नै रहेछु भन्नुभयो होइन। त्यतिखेर पनि अब एकदमै त्यो शब्दहरू सुन्दा पनि एकदमै म बकानिएँ होइन। अनि त्यो शब्द सुनेँ होइन, मलाई मन मानेन। त्यो पनि दिनभरि घरमा दिनभरि हस्पिटल बसेरै आएको थिएँ। अनि बेलुकातिर म फेरि गइहालेँ क्या बाबालाई भेट्नु। अनि भेट्नु जाँदा चाहिँ अब अलिकति बोल्नुभयो होइन, बोलिराख्नु भएको थियो त्यतिखेर पनि। अब त्यो शब्दहरू कसरी बिर्सिनु होला क्या, कसरी बिर्सिनु, बिर्सिनै सकिँदैन क्या त्यो शब्दहरू सुन्दा। अझै पनि हिजो अस्ति जस्तो लाग्छ, झझल्को आउँछ। त्यतिखेर त हाम्रो बाबा ठिकै हुनुहुन्थ्यो क्या, त्यतिखेर त्यसो भन्नुभयो। घरमा चाहिँ अब राम्रो रेखदेख गर नानी, मेरो त अब यति नै हो, म यति नै हो भन्नुभयो क्या। म एकदमै इमोसनल भएँ होइन, एकदमै दह्रो भएर चाहिँ मैले यो भ्लग सुरु गरिरहेको थिएँ, तर अब त्यस्तै हुँदो रहेछ क्या, सम्झिँदै लग्यो, जति सम्झ्यो त्यति आँसु आइहाल्दो रहेछ होइन, भक्कानिनु मन लाग्दो रहेछ होइन। अनि मैले चाहिँ यहाँ बिचबिचमा छोटो छोटो भिडियो चाहिँ सुमन भाइले गर्नुभएको थिएछ होइन, त्यो भिडियोहरू मलाई सुमन भाइले वाट्सएपमा हालिदिनु भएको छ, त्यो भिडियोहरू पनि म छोटो छोटो राखिदिनेछु होइन। मेरो बाबाको अनुहारहरू देखिएको छ होइन, त्यो भिडियोमा म राखिदिनेछु।
एउटा ओख्राबु आप्लुङ सङ्लुङको एकजना सदस्य हामीले गुमाएका छौँ। र यसले सिङ्गो ओख्राबु वंश, दाजुभाइ लगायत सम्पूर्ण छरछिमेकमा अपूरणीय क्षति पुगेको छ। उहाँको बाल्यकाल ताप्लेजुङ जिल्ला मेरिङदेन गाउँपालिका वार्ड नम्बर 1 जुङ्लाबुमा नै बितेको थियो र उहाँ सपरिवारसहित झापा जिल्लाको पृथ्वीनगर सगरमाथा महारानी चोकमा बसोबास गर्दै आउनुभएको थियो र उहाँ आजभन्दा 30-40 दिन अगाडि रुखबाट अचानक आज हिजो 39औँ दिनमा उहाँको उपचारको क्रममा उहाँको चाहिँ असामयिक निधन भएको छ र यसमा हामी सम्पूर्ण दाजुभाइ लगायत हामी सबै दुखी छौँ र विशेष गरेर हाम्रो ओख्राबु वंशहरूको छाता सङ्गठन आज हामीले एउटा ओख्राबु एकजना सदस्य हामीले गुमाएका छौँ। र यसले सिङ्गो ओख्राबु वंश, दाजुभाइ लगायत सम्पूर्ण छरछिमेकमा अपूरणीय क्षति पुगेको छ। र उहाँको बाल्यकाल ताप्लेजुङ जिल्ला मेरिङदेन गाउँपालिका वार्ड नम्बर 1 जुङ्लाबुमा नै बितेको थियो र उहाँ सपरिवारसहित झापा जिल्लाको पृथ्वीनगर सगरमाथा महारानी चोकमा बसोबास गर्दै आउनुभएको थियो र उहाँ आजभन्दा 30-40 दिन अगाडि रुखबाट अचानक खस्नुभई आज हिजो 39औँ दिनमा उहाँको उपचारको क्रममा उहाँको चाहिँ असामयिक निधन भएको छ र यसमा हामी सम्पूर्ण दाजुभाइ लगायत हामी सबै दुखी छौँ र विशेष गरेर हाम्रो ओख्राबु वंशहरूको छाता सङ्गठन ओख्राबु आप्लुङ सङ्लुङको केन्द्रीय कार्य समिति लगायत सम्पूर्ण जिल्ला कार्य समिति र हाम्रो